आज हामी कहाँ आएको भन्दै होला तिमी?
मलाई थाहा छैन, म त खान आएको।
निकलो बाहर, निकालो इसको।
मलाई त इन्भिटेसन नै आएको छैन।
आज हामी आएको छौँ यहाँ पछाडि ब्याकग्राउन्डमा हेरेर होला, यही डङफेङको नयाँ गाडी लन्च गर्न लाग्नु भएको रहेछ। अनि हामी आएको, हामी कस्तो भइरहेछ भन्दाखेरि औकातको बाहिरको ठाउँ आइपुग्यो।
लिफ्ट नदेखेर घरै चढेर उक्लिरहेको।
घरै हेर न, घर कत्रो हो र हामी त ए अँ।
बिल्डिङ हो के? ये जो गरिब होते हैं
वो गरिबी होते भने। ल है गाइस, ठ्याक्क 6 बज्यो। अघि चाहिँ हामीलाई 6 बजे आएन, तिमीहरू रजिस्ट्रेसन गर्न पाउँदैन भनेर हामी फर्क्यौँ। अब चाहिँ हामी छिर्छौँ। उयो मान्छे त भिड बढिसक्यो यार। तपाईँलाई के भन्न छ?
मलाई अब खान के छ
अघि त हामीलाई लात
बात कर, मेरे को जानता नहीं है ये।
हानेर निकालिदिइहाल्यो, टाइम भएको छैन।
लात त हाने होइन कि म त हजुर पछि
अब कन्टेन्ट क्रिएसनमा एक्जाजुरेट गर्नु परेन भनेर लातै हानेर कि कहाँ हाने चाहिँ भन्दिनँ ल।
हाने है झापड।
अँ।
रातो रातो नि छ हेर।
अँ।
साँच्ची छ कि?
हो, साँच्ची।
प्रोग्राम होला नि।
उयो नाच्दियो यार, फ्लस हान्दियो।
यसलाई मात्र।
ओए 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 ओए। Guys, हाम्रो चाहिँ रजिस्ट्रेसन कम्प्लिट भइसकेको छ है। हामीलाई यहाँ welcome गरिराख्नु भएको छ मिस्टर डोगेस।
What the dog doing?
र अब उहाँको नाम चाहिँ थाहा। ओए ओए हाई, ओए हाई, ओए ल बाई। चाहिँदैन यस्तो एआईले सब काम खाइदिएछ। कुन दिन मान्छेले कुकुर पनि होइन यस्तै पाल्छन्। गाइज, यहाँ हेरौँ न के छ। भिआइपी रुम रे। म गएँ ल, म गएँ ल, मेरो कोठा यही हो, तिमी जाऊ ल। भयो छैन गाइज, औकात छैन। हाम्रो पहिलो पडाव।
ब्ल्याक टी।
मकसद पुरा हुआ, मकसद। ब्ल्याक
ब्ल्याक टी।
ब्ल्याक टी पनि टी हो र।
दुध चिया खान।
हो।
कस्तो यहीँ ल्याएको।
हाम्रो चाहिँ मेन मकसद खाने नै थियो, त्यही भएर फर्स्ट पडाव कम्प्लिट भइसकेको थियो। नेक्स्ट लेभल भने हामीलाई टेन्सन थियो खानेकुरा हुन्छ कि भन्ने रहेछ है क्या। वाइ के खोइ के सलाद रे, चना चटपटे होइन चाट, apple celery and walnut salad. ओए ओए, स्यालेडै यति धेरै, यो सब स्यालेड रे।
नाम नि फर्स्ट टाइम सुनिरहेको कि apple celery and walnut salad. घरमा त सलाद।
अँ, सलाद सलाद। हाम्रो मेन मोटिभ हामीलाई डर थियो खानेकुरा हुन्न कि भनेर रहेछ।
भाई, मुझे माफ कर दो।
ये जो गरिब होते गरिबी होते।
इन्भिटेसन आएदेखि खानेकुरा त हुन्छ नि।
अँ, हाम्रो मेन पोइन्ट अफ कन्सर्न नै त्यही थियो कि हामी के खान्छौँ, खानेकुरा त अलिकति दुध चिया चाहिँ भएन कि।
अघि।
अरू सब कुरा ठिक छ, दुध चिया भएन कि। त्यसमाथि मटका भन्नु थाल्यो, प्लास्टिक रहेछ, सेरामिक। ल ठिकै छ, एकछिनमा भेटौँला। ऊ त्यहाँ है शोरमा रहेछ, अनि त्यसपछि यहाँ पनि खोइ के के छ, ऊ त्यहाँ पनि छ है। त्यही भएर हाम्रो प्लान के हुनुपर्छ भन्दाखेरि हामी सबै कुरा अलिअलि अलिअलि खानुपर्छ।
मैले त्यो हजुरलाई सिकाउनु पर्छ कि।
हाम्रो त यो कस्तो यार, फुड भ्लग बाहेक केही भएन कि, सब कुरा नै फुडकै बारेमा मात्र छ। ल होइन, गाडी पनि देखाउँ ल गाइज। यहाँ आन्टीको पछाडि ठ्याक्क गाडी छ होइन, लुकाएर अहिले घुम्टो ओढिरहेछ गाडीले। हामीलाई चाहिँ थाहा पनि छैन कि हामी कहाँ गइरहेको छौँ, सबैजना गइरहेको छ।
त्यसपछि चाहिँ हामी हलभित्र गएर आसन ग्रहण गऱ्यौँ। अनि यो यस्तो टाइमरको काउन्टडाउन देखेपछि चाहिँ के के नै हुन्छ भनेको एकदम एन्टी क्लाइमेटिक भयो एकैछिनको लागि। अनि त्यसपछि चाहिँ यस्तो नेपाल पुलिसको जस्तो रातो निलो बत्ती बल्न थाल्यो र राम्री राम्री कन्याहरू चाहिँ स्टेजमा आएर उहाँले आफ्नो प्रस्तुति दिन थाले। र अर्को कुरा मलाई अचम्म लागेको, त्यो जेनजी आन्दोलनमा धेरै पुलिसहरूको सामान हराएको थियो नि, यहाँ आएको रहेछ आधा चाहिँ यो प्रहरीहरूको त्यो ग्रिन र रेड बल्ने जस्तो बत्ती। र त्यसपछि चाहिँ हामीले अल न्यू डङफेङको नामी E2 भन्ने गाडीलाई अनभेल भएको हेर्न पायौँ एट 3799 र नाडा अगाडि लिनुहुन्छ भने 3599।
मिसन फेरि पनि पार्ट 2 पनि कम्प्लिट। अब हामी ठाउँ खोज्दैछौँ। यस्तो छ भिड जताततै मान्छे मान्छे। ल यो चाहिँ हाम्रो चाहिँ म्याम के के छ यसमा भनिदिनु पऱ्यो। ओए तिमी त कस्तो ग्रेनी आयो। यस्तै हो आइफोन 19 प्रो म्याक्सबाट खिचेपछि।
मलाई थाहै छैन कि के के छ।
यो टमाटरको अचार, पास्ता, अँ फिस हो।
यो फिस हो सलाद हो।
बफ भयो भने के गर्थ्यौ तिमी?
होइन कि फिस हो कि थाहा
हो। र हामीसँग चाहिँ छ रवि फ्रम मोटर गाडी है। मस्त दिए खाइरहेछ दोस्त। दोस्त एकछिन डिस्टर्ब गरिदिउँ तिमीलाई, भयो खाऊ यार, अहिले गर्दिनँ है। हामी चाहिँ अब यहाँ खाने भइरहेछ। ल खाएपछि अपडेट है। यो चाहिँ ल क्रानबेरी जुस है, यो चाहिँ पापड छ। ल गाइज है, जो जो चाहिँ स्क्रिनबाट हेरिरहेछ यसो भोक लागेको बेला अझ भोक लाग्यो है।
ल गाइज, हाम्रो फर्स्ट फेजको खाना चाहिँ सक्यो है। हामीले अब प्लेट अलि रित्तै बनायो, केटाहरूको त प्लेट धरी लगिसक्यो है।
अलिक कस्तो छ? ठिक छ?
अहिले ओए बवाल ल यार, कस्तो सेक्सी देखियो ल। म तिम्रै उ लिदिउँ क्या बिरोल के, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो गरेर अझ घडी ए म के छैन।
मलाई फेमस बनाइदिनु भयो यार। गाडी एकदम दामी छ, तर अहिलेको प्राइस जुन छ नि त्यो झन् बवाल।
प्राइस त मलाई नि बवालै लाग्यो।
असम मार्केट खाने प्राइस हो क्या यो। मान्छेले खोज्ने भनेको के भने गाडी बुकिङ गरिसकेपछि एक हप्ताभित्र पाओस् क्या, होइन?
हो।
नेपालमा त्यो प्रब्लम छ के।
र म्याम हजुरको चाहिँ फुड रिभ्यू आओस्, हजुर त अब त्यही फुडकै ल्याउनु भयो है, फ्रेङ्कली भन्नुपर्दा।
मलाई त थाहा नै छैन कि गाडीको फिचर्स के छ भन्ने।
गाडीमा चारवटा टायर छ भनेर थाहा छ?
ड्रिङ्क मिठो छ, खाना मिठो।
गाडीमा चारवटा टायर छ भनेर थाहा छ?
एउटा एक्स्ट्रा पनि थियो होइन?
ओए मैले यही सोध्न लागेको थिएँ, धन्न है।
अघि सुने हो कि मैले।
यस्तो यस्तो है गाइज, बाउन भइसकेपछि दिमाग यतिको स्ट्रङ चाहिँ हुँदो रहेछ कि। ल
कहिले बाउन भएन हेर्थ्यो, कहिले बाउन भयो भने कम्प्लिमेन्ट दियो।
सो गाइज, हामीले चाहिँ यहाँ देखिसक्यो है E2लाई, अल न्यू E2 3790मा बवाल छ यार। अब हामी चाहिँ फेरि
खाना सकिसकेपछि अब डेजर्ट त खानै पर्यो।
पऱ्यो नि एपेटाइजर है। अब चाहिँ अब हाम्रो मलाई नै हालिदेऊ न है।
करोडको माल यो, 15 करोडको माल।
यो के हो? यो लालमोहन कि चमचम हो? मेरो त कसम यार, मेरो त फुड भ्लग जस्तो भइरहेछ क्या यहाँ आएदेखिबाट।
अलिकति
मैले त फुड बाहेक केही पनि छैन क्या मेरो।
जुजु दाउ
अब चाहिँ ल है, अब कुन कलर?
यो this is the real.
म चाहिँ पिङ्क लभर हो है, पिङ्क एउटा पिङ्क एउटा ब्ल्याक फरेस्ट।
यो मात्र 15 करोडको।
ब्ल्याक फरेस्ट वाइट चाहिँ म एकदम विरोधी हो।
ल ठिक छ।
के भन्छ त्यो फ्लेभरलाई?
ब्ल्याक फरेस्ट, White forest.
होइन होइन, वाइटलाई भने के। ल है, हामीसँग चाहिँ हुनुहुन्छ धीरेन दाई।
हेलो,
र दाईलाई चाहिँ यो गाडी कस्तो लाग्यो?
म खासमा इएमआई क्यालकुलेट गर्दैछु होइन, अनि महिनाको 30,000 भन्दा पनि कम तिरेर तपाईँहरूले यो गाडी किन्न सक्नुहुने रहेछ क्या। मैले नै किनेँ भने पनि मैले पर मन्थ 28,300 रुपिसमा तिर्नुपर्ने रहेछ तपाईँहरूले।
बुझ्यो क्या तर मैले एउटा कुरा नबुझेको चाहिँ, जस्तो E2मै यति फिचर भइसकेपछि E2 प्लसमा चाहिँ अब के धेरै त्यो एक्स्ट्रा नै भएन नि त, त्यति प्राइस पोइन्ट जस्टिफाई नै गरेन के।
यस, त्यो चाहिँ अब स्वर्णिम बाग्लेले सोध्नुपर्छ।
अब हामी कहाँ छौँ? ए कस्तो यो त
अगेन
we hit back for खानेकुरा।
सानो ग्लासमा राखिदिनु। Thank you.
यसलाई चाहिँ के भनिन्छ?
यसलाई
ए मलाई नि एउटा है, कस्तो रहेछ रिभ्यू? जेन्युन बवाल। ल है, ल आज मसँग हुनुहुन्छ मोबाइल दिदी है।
मोबाइल
मोबाइल बेच्ने।
मोबाइल बेच्ने हो, तपाईँको कमेन्टभरि मैले त्यही देख्छु कि मोबाइल बेच्ने दिदी भनेर, अनि तपाईँ रिप्लाई पनि गरिराख्नुहुन्छ कि।
अब के गर्नु त, रुड हुनु मिलेन नि।
यत्तिको चाहिँ हुनुपर्छ कि। ल दिदी, एउटा क्वेसन है तपाईँलाई, 10,000भित्र, 10,000 पनि नभन्नु, म अझ घटाएँ, 9,999 रुपिसमा कुन चाहिँ फोन बवाल छ?
ल हजुर, अहिले यस्तो बबाल फोन छँदै छैन 10,000मा। 10,000को फोन 30,000 रुपियाँ भइसक्यो।
त्यस्तो महँगो भइसक्यो?
यस
ए तर त्यसमा पनि हाम्रो यो गाडी चाहिँ लास्ट सस्तो छ है, त्यति पनि छैन है, धेरै सस्तो। सब कुरा महँगिरहेछ, यो गाडी चाहिँ सस्तो भइरहेछ।
भाइ, 10,000को फोन नकिन्नु, हामी 36,000को गाडी किन्नु तपाईँ।
36,000।
ए 36,000, 36 लाख।
आज हामीसँग हुनुहुन्छ यहाँ हाम्रो यो अटोमोटिभ इन्डस्ट्रीको चाहिँ वान अफ the pioneer है। र उहाँलाई चाहिँ म एउटा क्वेसन, पहिला दाईको, यहाँ दाईको नाम त कसैले नचिन्ने त हुन्न होला कि, त्यही भएर डाइरेक्ट म क्वेसनमै जान्छु है त दाई।
ओके।
अब दिदी पनि बस्नु नि त है। अब मेरो क्वेसन चाहिँ, यदि तपाईँसँग 36 लाखको बजेट थियो भने तपाईँ चाहिँ कुन गाडी किन्नुहुन्थ्यो? म तपाईँलाई पनि सोध्छु, तपाईँ पनि सोच्दै गर्नु ल।
यो त भन्नै नसकिने कुरा भयो यार भाइ यार। अब जस्तै यस्तो हो, if someone wants rear wheel drive, अब त्यसको लागि अप्सन्सको कुरा गर्छु है म।
धेरै नै लामो आउँछ यस्तो बेलामा त।
अब जस्तै प्रोटोन इमास 5 पहिला लन्च भयो, त्यस पछाडि अस्ति चेरी क्यू आयो, अनि नाइमाको सेकेन्ड लास्ट दिनमा गएर आर्कफक्स T1 पनि आएको छ, तर त्यो फ्रन्ट will drive भयो।
त्यो त फेरि फ्रन्ट will ड्राइभ
तर if you want more features अनि के भनौँ, if you want more features र फ्रन्ट will drive भए पनि हुन्छ, अनि अलि राम्रो खालको गाडी चाहिन्छ भन्ने T1 पनि छ।
सेफ।
अनि अहिले आज फेरि अब फुल एसयुभी भनेर चाहिँ 36 लाख अन्डरमै नामी भिगो E2 launch भएको छ। सो if 36 लाक्सको बजेट मलाई दिने भने मै कन्फ्युज हुन्थेँ क्या, त्यो एउटा एन्सर भनेर छँदै छैन।
अब अडियन्सले नै एन्सर दिनु पर्यो।
तर मलाई यस अडियन्सले नै एन्सर दिनुपर्छ जस्तो लाग्छ। यदि कोही आएर मलाई सोध्नुहुन्छ भने म फर्स्ट उहाँलाई सोध्छु, तपाईँलाई रियर will drive चाहिएको वा फ्रन्ट will drive चाहिएको, क्रसओभर चाहिएको हो कि एसयुभी चाहिएको, त्यो पहिला क्लियर हुने, त्यस पछाडि चाहिँ अप्सन्स यो यो छ भनेर भन्ने हो क्या। नहुने भने अब 36 लाक्सको बजेट चाहिँ कुन गाडी ठिक हुन्छ भनेर कोही मान्छे आउँछ भने bro I have no idea, तिमी आफै टेस्ट ड्राइभ गरेर आफै चुज गर भन्ने।
हजुरलाई चाहिँ 36 लाख अन्डर कुनै एउटा गाडी एउटा पनि भन्दिनँ म हजुरलाई, यदि किन्नु पऱ्यो भए चाहिँ हजुरले दुई तिनवटा किन्न नि पायो, तर कुन चाहिँ किन्नुहुन्थ्यो?
यति धेरै अप्सन्स छ है, अब आफू नै कन्फ्युजनमा हुन्छ। अब अप्सनमा अब नामी भिगो नै भयो, झन् आज प्राइस झन् घटेर आएको छ, अनि आर्क फर्स्ट भयो, अनि चेरी भयो, अनि इमास 5 भयो, अब आयोन युडी पनि लन्च हुँदैछ, त्यो पनि यस्तै थोरै प्राइसमा भयो भने त झन् धेरै कन्फ्युजन। अब मार्केट झन् सेचुरेट हुँदैछ अनि धेरै गाडी आइरहेको छ। अब फ्युचर चाहिँ अटोमोटिभको कस्तो हुन्छ चाहिँ अब हेर्न नै बाँकी छ।
हामीसँग हुनुहुन्छ प्रशंसाजी, र पहिलो कुरा चाहिँ उहाँलाई एकदम thank you है, मलाई इभेन्टमा बोलाउनु भयो।
हाई,
र दोस्रोचोटि चाहिँ म तपाईँदेखि धेरै स्याड छु क्या, किनकि सबैले त्यो पिआर प्याकेज फ्लेक्स हाने है, म बिचरा इन्भिटेसन कार्ड फ्लेक्स हाने क्या मैले।
thank you. किन? मैले पठाएको थिएँ
ल
साँच्ची, पाउनु भएन,
ल ल, मैले त पाइनँ त।
मिसप्लेस भएन कता।
ए भनेपछि जे होस् मैले पाउँछु, त्यो मैले त्यही नपाएर अहिले मेरो ब्याट्री 5%मा छ है।
I'm sure भनेर पठाएको थिएँ। हस्, म पठाउँछु हजुरलाई।
ल भ्लगमा नि आउनुभयो भन्नुभयो, ल हस् धन्यवाद हजुरको।
ल, पाएपछि फेरि सेयर गर्नु होला।
अनि एउटा कुरा भन्छु ल, यो गाडी चाहिँ मलाई प्राइस पोइन्ट अनुसार चाहिँ बवाले लाग्यो।
दामी छ नि।
यसको कम्पिटिटरहरू मैले चाहिँ अर्कै सेगमेन्टमा आउँछ सोचेको थिएँ, तर त्यसले चाहिँ मेरो एकदमै त्यो जुन हुन्छ नि माइन्डै पुफ गरिदियो कि
हामी नै एकदमै धेरै सरप्राइज नै थियौँ कि यो प्राइसले गर्दा।
है। हस् हस्, अब हजुरको उता होला।
Thank you, thank you for coming.
हस्, bye bye, thank you. हस्।